खाल र रक्सीको आहारमा डुब्नु र उत्रिनुमा रमाइरहेको एउटा बाबु र बाबुहरू, झट्केलो बुवाद्वारा बारम्बार घर निकाला गरिएकी एउटी आमा र आमाहरू, गर्लफ्रेन्डको पर्सबाट ब्राउन सुगर निकाल्दै गर्दा पक्राउ खाएको एउटा भाइ र भाइहरू, विवाह पूर्व नै गर्भवती भएकी आफ्नै साथीकी गर्लफ्रेन्ड एउटी बहिनी र बहिनीहरू, पत्ता पत्ता खोज्दा पनि आस्थाको जङ्गलमा बेपत्ता मनुवा एउटा साथी र साथीहरू, आफ्नै प्रेमीको शिकार बनेकी एउटी प्रेमिका र प्रेमिकाहरू, किम कर्तव्य विमूढ अजीब अनागरिक म र महरू, लामो सुस्केरा र सुस्केराहरूमा त्रासदीको बीजारोपण गर्ने एउटा कोको पनि काठमाडौँ र काठमाडौँहरू। अर्थात् गणबहादुर। चौडा सडक किनारा, असरल साधनहरू, पुरानो रिक्सा, रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गने अर्थात् गणबहादुर। जन्जिरभन्दा तेब्बर खिइएका छन् उसका अनगिन्ती चाहनाहरू, चक्काभन्दा अधिक घोकिएका छन् उसैका पैताला मुनि उसका इच्छाहरू। भ्वाङ परेका बग्रेल्ती रहरसँगै खातका खात सपना देखिरहेछ रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गने अर्थात् गणबहादुर। फाटेको भोटो छोराको फेरिदिने रहर सपना, च्यातिएको घाँगर छोरीको साटिदिने रहर सपना, पत्नीको गलामा रातो पोते अनि रातो पोतेमाथि पहेँलो तिलहरी सपना, चार बीस हिउँद खेपेकी भितुरी आमाको नाथ्री सजाइदिने माछा काँडे एक बुलाकी सपना एकमुष्ट देखिरहेछ रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गणे अर्थात् गणबहादुर। अढाई बिस आफ्नै उमेरभन्दा 3 गुणा चाउरी पोतेर अनुहारभरि दुःखको पहाड आफैमा बोकी अभावका धाराले चपाइएको शरीर बिसाउँदै रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गने अर्थात् गणबहादुर। आफ्नै दुई नामको अर्थको खोजीमा घोचिँदा घोचिँदै कामविहीन घण्टाहरू, बटारिएको भोको पेट र मगजभरि आशाका चाङहरू बोकेर पल्टिरहेछ रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गने अर्थात् गणबहादुर। बेमतलब भर्सेला परुन्, बेमतलब भर्सेला परुन् उसको चल्तीको नाममा देश विस्फोट भएका हिजोको क्षणहरू अर्थात् देश गन वा बन्दुकमय भएका क्षणहरू। बेपरवाह जोसुकैले हाँकोस्, बेपरवाह जोसुकैले हाँकोस्, उसकै नाममा देश कुदाइएका आजका क्षणहरू अर्थात् देश गणतन्त्र दौडामा चलिरहेको आजको क्षण। न बचेको विद्रोह चाहना छ, न शेष वर्गमोह छ। छ त केवल समय र व्यवस्थाले नछोएको मात्र असीमित व्यथाले च्यापेको एउटा लयहीन जीवन, रिक्साको पिठ्युमा निदाइरहेको एक मनुवा गने अर्थात् गणबहादुर। मेरो पाँचौँ कविता अलिक रौद्र रसमा राखेको छु। भन बकरा, दहीमा चिनी राखेको मन पर्छ कि पर्दैन? तँलाई काट्छु, तँलाई काट्छु, तर दही चिउरा खुवाएर मात्र काट्छु। भन बकरा, तँलाई दहीमा चिनी राखेको मन पर्छ कि पर्दैन? मेरो आगमनको हुङ्कारमा किन गरिनस् खुसी तैँले म्या? घाँस सुकेकै सही किन लगाइनस् डन्डा मेरा चेलाहरूलाई? किन लगाइनस् डन्डा बन्डा नगर जाँदा जाँदै किन गर्जन खोजिस् फोहोरबाट? छिपेको किन? नाफेको किन? नाथे रैथाने जात आफ्नै गोठालो बन्न खोज्ने लमकन्याका सामु यत्रो रजगज मेरो लाजमा किन सहन्छु गोठादीमा तेरो हैकम? काट्न काफी छ तेरो अकर्मण्यता, तँलाई काट्छु तर दही चिउरा खुवाएर काट्छु। भन बकरा, दहीमा चिनी राखेको मन पर्छ कि पर्दैन? भदौरे झरीले सप्रेको स्याउलो एक्लै स्वाहा पार्दाको औडा भुलेको छु र मङ्सिरको बाली पनि एक्लै बुद्ध्याइस्। तेराका घेराहरूले छिर्नै दिएनन् बारीमा, तरबार भुत्ते थियो र पो उजाउन सकिन तँमाथि। यसपालि तेरो कित्ताको अस्थायी सिमानाभित्रको डाले घाँस बर्खा लाग्नु अगावै भित्र्याउँछु, नछाड्ने हुँ कसम। धरो धर्म मुन्ट्याइदिन्छु बाँधेर तेरा सपनारूपी पायाहरू छिमल्दिन्छु गर्जन। हेर यता, महिनौदेखि तिखार्दैछु शस्त्र, तँलाई काट्छु, दही चिउरा खुवाएरै काट्छु। भन बकरा, मलाई दहीमा चिनी राखेको मन पर्छ कि पर्दैन? धन्यवाद। र दोस्रो पटक प्रकाशित हुने सौभाग्य प्राप्त गर्यो र यहाँहरूले धेरै मन पराइदिनु भयो। सर्भाइभल नोट। डार्विन, नबुझेरै घोक्थेँ लेग्रो तानी तानी तिमीले प्रतिपादन गरेको सिद्धान्त सर्भाइभल अफ the fittest. रट्दा रमाइलो मान्थ्यो मन स्ट्रगल फर एक्जिस्टेन्स। पूर्णाङ्क पनि आउँथ्यो परीक्षामा। बालक जो थिएँ, पढेर कागजमा अक्षर उतारिदिए पुग्थ्यो उतिखेर। हर पाइलामा दुरुस्त हुँदै सिद्धान्त कण्ठस्थ पारे जस्तो कहाँ सजिलो हुँदो रहेछ र बाँच्न डार्विन? थाहा छैन, थाहा छैन कसरी नाघ्यौ तिमीले समयका जङ्गे पिल्लर, कसरी छेल्यौ यात्राका तिखा काँडेतारहरू। कि गालापागोस टापुमा रामराज्य थियो? कसरी गर्यौ प्रतिकूलता विरुद्ध सङ्घर्ष र रच्यौ अस्तित्वको सार्थक विज्ञान? थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, कठिन छ यहाँ पापको विपक्षमा धर्म बाँच्न, अग्रगमनको पैरवीमा इमान साच्न। फुल जस्ता छद्म काँडाहरूले घोचेका उकुच घाउ पीडा सहँदै सहँदै हर पाइलामा फिट हुन गाह्रो छ डार्विन। र पनि ननागी इमानको परिधि, नलेखी पेद्दु इतिहास, नभई हतोत्साही, तिमीले सिर्जेको वाद समातेर गर्नु नै छ अस्तित्वको लागि सङ्घर्ष। छेल्दै सकुनी पासाहरू, झेल्दै कको पनि आतङ्क, जसरी पनि जित्नु छ अस्तित्वको लडाइँ। तिमीले प्रतिपादन गरेको सिद्धान्तको लयमा जिउनु छ धित परुन्जेल, जिउनु छ धित परुन्जेल। जीवन सकिएपछि सकिन बाँकी अर्को जिन्दगी हुँदैन। जीवन सकिएपछि सकिन बाँकी अर्को जिन्दगी हुँदैन। बित्थामा लेखिनु हुँदैन सुसाइड नोट, खानु हुँदैन हरेसको हेमलक, निम्त्याउनु हुँदैन कायर अवसान। प्रिय डार्विन, सम्झेर तिमीलाई समेटेर जिजुबिसा मनको राजधानीमा सुसाइड नोटको विपक्षमा लेख्दैछु एउटा कालजयी सर्भाइभल नोट। विषमताको कालो बादलमा पनि आशाको आभा आस्थामा, ऐश्वर्यमा पनि अभावमा पनि आफूलाई उस्तै लायकिलो बनाउँदै जिताउनेछु आफ्नो अस्तित्व तिमीले भने जस्तै। धन्यवाद। सातौँ कविता, शीर्षक पाउजु नामको स्वतन्त्रता हुँदैन। युगौँदेखि यसरी उनिएको छ पाउजु तिम्रा पैरहरूमा, मानौ स्वच्छन्दता छल्किरहेछ तिम्रा नयनहरू। म जान्दछु, तिमी जान्दछौ, सबै यथार्थ यथार्थ हुँदैन। तिमीले बुझेकी छेउ तिम्रो पदचापमा जडिएको पाउजु नामको GPS कुनै शोभनीय गहना होइन, कुसंस्कारको दिव्यास्त्र हो। के थाहा पाउनु छैन र तिमीलाई जन्जिर इतर नृत्यको आनन्द? के तिम्रो मनको मजुर फैलने आकाश हराएको छैन र? हिँड्यौ अनि हिँडिरह्यौ पाउजूको लयमा, मतलब नथाकेको भन्न मिल्छ र तिमीलाई? साङ्लोमा बाँधेर शावक जसरी लुटिन्छ उसको आहारा, किलकमा कसेर गौमाता जसरी लुछिन्छ उसको छाती, बाँधी बाँधी किमती अलङ्कार तिम्रा पाउहरूमा, तिम्रो स्वत्व बन्दी घोषित गरिएको होइन र? तिम्रो पाउमा पाउजु सजिनु सौन्दर्यको प्रतीक होइन। तिम्रो पाउमा पाउजु सजिनु सौन्दर्यको प्रतीक होइन। तिम्रो सपना कुज्याउन कुदिएको आभूषण मात्र हो। तिमीलाई जति कसलाई थाहा होला, जसरी लासमा जीवन्तता हुँदैन, पाउजु नामको पनि स्वतन्त्रता हुँदैन। एउटा कविता आठौँ, बासँग आग्रह। बा, एका बिहानै फेसबुकमा बहिनीले राखेको तिम्रो अनुहार देख्छु, दिल असाध्यै दुख्छ। थपिएको देखेर तिम्रो अनुहारका चाउरी कुलेसाहरू म बिदा हुँदाको सहरको चिलगाडी पार्कमा तिम्रा आँखामा परेको झली कसरी बिर्सनु बा? तिमीले बिदाईमा हल्लाएका हातहरूभन्दा अघि हल्लिन पुगेको कमिजको च्यातिएको जोर बाहुला आँखामा झलझली आउँछन् बा।
हाते फोनमा तिम्रो फोटोसँग बात मार्दै भन्नु मन लाग्छ, बा म सन्चै छु। तिमीले आँसु खसाल्दा मैले थाम्ने गरेको आँखाको बाँध भत्किन भत्किन खोज्छ। सोध्नु मन लाग्छ, बा तिमीलाई सन्चै छ? मलाई ताते ताते डोर्याइएका तिम्रा हातहरूमा टिटिक्क औँठी र घडी सजाउने रहर मनमा च्यापेर घस्रिरहेछु रेगिस्तानमा। आफ्ना नाङ्गा खुट्टाले आधा साइज नापेर मलाई किनिदिएको चप्पलको यादले घरिघरि झस्काउँछ बा। मन चसक्क घोच्छ। पैसो पठाएको छु आइएमई गरेर, एक जोर भन्नुका गोल्ड स्टार किन्नु है बा। रोसी दोकान दादा नहिँड्नु खाली खुट्टा अब। बिर्खे साउको बाटो भएर ठमठमी जुत्ता बजाइदिनु है बा। रेमिट्यान्स पठाउँछु बन्धकी फिर्ता गर्न पुग्ने गरी खोरिया बाली। अनि आमालाई नि भनिदेऊ है बा, बुझ्यो कि आमा, तेरो छोराले साउ बुझायो है। मैले पठाएको स्क्रिन टच मोबाइलमा बहिनीलाई क्लिक गर्न लगाउनु अनि पठाइदे भन्नु। अलिकति हाँसे कि आमाको फोटो। यसपटक यस्तै भयो, घर आइपुगौँला कि अर्को साल दसैँमा तिम्रो खुसीको खातिर एक थान टिभी अनि ट्याङ्काभरि लुगा बोकेर आउँछ है बा। छोरो सकुशल फर्कोस् भनेर कुलदेवतालाई पुकारेका त छौ नि अघि। धन्यवाद। सार्वजनिक यातायातबाट उत्रेर 3 फुटको बाटो नाप्दै नाप्दै 3 कोठे घरमा टुङ्गिन्छ डोरप्रसादको हरेक साँझ। जागिरदेखि डेरासम्मको दैनन्दिन असरल्ल उल्टा चप्पलको छेउमा फुकाल्छ औँला च्याउने एक जोर मोजा अनि पस्छ अस्त व्यस्त कोठाभित्र, चिल्थो मोजा फुकाल्छ अनि हुत्याइदिन्छ ढोका बाहिर। खासमा हुत्याउँछ सेवाग्राहीहरूको करकर, आफलिन्छ चर्रो हाकिमको आक्रोश, फ्याँकिदिन्छ भरदातका लागि दिनभरिका कारिन्दा उहापोहहरू। छरपष्ट देख्छ बा आमाका सपनाहरू धुलो जमेका पुस्तकहरूमा। स्कुले हेडमास्टरको आदर्श ह्याङ्गरको खुइले कोटले बोलिरहेको हुन्छ। एउटा बिम्ब फुत्त झर्छ भुइँमा चर्केको युगल तस्बिरबाट, श्रीमती बन्नु अघि उसैकी प्रेमिकासँगको, र मर्छ जीवन योजनाको छाया। कुनाको ग्यास चुलो एकाध मात्र जल्ने गर्छ। मुसुरो र मन्सुलीको छाक उमाल्न चिसा साँझ प्राय तात्ने गर्छन् शमशेर्नीको ठर्रा पसलमा। रक्सी थोरै र अवसाद धेरै पिउँछ तितो जीवनमा पिरो खुर्सानी टोकी टोकी। समाजवादको दर्शन ओकल्दै फर्किन्छ डेरा, ढोका थुनेर गाली गर्छ आफ्ना राजनीतिका गुरुहरूलाई। अरभानिएकी स्वास्नी र गाउँमै स्कुल भर्ना गइरहेका छोराछोरीको याद आँसु बनेर खस्छन् मामुली टेबलमाथि टप्प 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 टप्प। च्यातिदिन चाहन्छ कोरा ज्ञानका ठेलीहरू, भाँचिदिन चाहन्छ निबहरू, कलमदानीबाट झिकेर एकैपटक जलाइदिन चाहन्छ सारा प्रमाणपत्रहरू, एकैसाथ कुच्याइदिन चाहन्छ घुसिया हाकिम र लाचार सहकर्मीलाई। जमाई जमाई बजार्छ मुड्की डेराको भित्तामा। केही सहज महसुस गर्छ आफ्नै हातका घाउ हेरी हेरी, फोहोर विपनाले छोपेको स्निग्ध सपनाहरूको खोजी एउटा मृगतृष्णा घोषित गर्छ। अस्तव्यस्त छोडेर डेरा फेरि गाउँ उक्लिन चाहन्छ डोरप्रसाद। माथ रित्तिँदै जान्छ क्रमशः, चिसिन थाल्छ कोठा, झल्यास्स हुन्छ डोरप्रसाद। भोलिको सूर्य, महिनाको अन्तिम सूर्य, कोठा भाडा तिर्ने अन्तिम भाकाको सूर्य। उफ, लामो निश्वासका साथ पल्टन्छ ओछ्यानमा। अनिदा कोल्टेहरू फेर्न थाल्छ डोरप्रसाद। तकिया निथुक्क भिज्छ। 2 बाई 6को ओछ्यान, 10 बाई 10को उजारो डेरा। धन्यवाद। ताजा रचना यहाँलाई अन्तिम बस्ती। शीर्षक उपरान्त मेरो भगवान। मिथ्या भाषणमा जोर जोरको ताली बजाउन अभ्यस्त बन्न नपरोस् जोर हत्केला। निमुखा नागरिक हुनुको अभियोगमा सच्चाइले दुराचारको बन्धक बन्नु नपरोस् उपरान्त मेरो भगवान। मिथकमा रमाएका शासकको मन जित्ने यत्न गणितमा दशकौँदेखि असफल अङ्क चढाइदिएको म एक आम मान्छे बिजुली चम्कँदा तर्सन सक्छु। तिमीप्रतिको आस्थामा किमर्थ पतेरो नलागोस् उपरान्त मेरो भगवान। आज नगद भोलि पदको सट्टेबाजी खेल्न कहाँ सक्छ र निष्ठाको पुजारी? तिम्रो समयमा स्याल हुइयाँबाट लखेटिनु नपरोस् निमुखा कारिन्दा। दुराचारसँग कोही करार नगरोस्, उन्नयनमा पनि दरार नपरोस्, उद्यमशीलता उधुमौला होस्, भरिदिनु नपरोस् मण्डलीहरूका अघोरी झोलाहरू, रेगिस्तान नगइकन चुक्त्याउन पाइयोस् पुस्त्यौनी बक्यौता, जोत्न पाइयोस् आफ्नै करे सवारी, दिउरीमा फुलाउन पाइयोस् पारिवारिक प्रेम। गल्तीको खल्तीमा कैद नबनोस् न्यायालय, शिक्षालयमा नहोस् अराजक ताण्डव। जसकेलाबाट नियुक्त नगरिउन् धन्वन्तरीहरू, कलमले हरदम लेख्न पाओस् आत्मीयताको गीत। भूगोलमा गुन्जियोस् समृद्धि, नानीहरूको सपनामा तुसारो नपरोस्, मुस्कुराओस् आमाको अनुहार, यही न हो अबको अभिलाषा। उपरान्त मेरो भगवान। धन्यवाद। मेरा कविताहरू यहीँ बिसाएँ।